समय बिहान 11:11, स्थान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। नेपाली इतिहासमा फेरि एउटा कालो दिनका रूपमा यो दिन र समय दर्ज भएको छ। नेपाली आकाश असुरक्षित रहेको र दुर्घटनाका थुप्रै पाटाहरू मिहिन ढङ्गले केलाउनु पर्ने आवाजका बीच त्यही थुप्रोमा बुधबार फेरि दुर्घटनाको एउटा नाम थपिएको छ, सौर्य एयरलाइन्स। विमानस्थलभित्रै 18 जनाको ज्यान जाने गरी भएको यो भयानक दुर्घटनालाई ग्राउन्ड जिरोबाट देखाउने कोसिस गरेका छौँ। दुर्घटनास्थल, विमानस्थलदेखि अस्पतालसम्म के के भयो? दृश्य नम्बर 1, सार्वजनिक सीसीटीभी फुटेजमा विमानले 11:11 भुइँ छोडे लगत्तै कोल्टिएर दाहिने मोडिँदै गुलेलीले लागेको चरा जसरी रन्थनिएर ढुनमुनिँदै झरेको देखिन्छ। जति बेला विमान दाहिने पखेटा जोतिएर भुइँमा बजारिन्छ, त्यति नै बेला ज्वालामुखी विस्फोट जस्तो आगोको मुस्लो छोडेर जमिनमा घिस्रिँदै केही दूरी पार गरेको छ। विमान वेगमा घिस्रिएर जमिन छिचोल्दै अघि बढ्दा पछाडि आगोको मुस्लो र धुवाको तुवालोले पुरै विमानस्थल कुहिरीमण्डल भएको देखिन्छ। फलत दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाजले खाली जमिनमा गएर आफ्नो दम तोड्छ। विमानस्थलमै रहेका एक व्यक्तिले दुर्घटना हुँदै गर्दा खिचेको यो दृश्य हेरौँ।
के हो? ल यार, सेट। ल, देख्दा देख्दै एक्सिडेन्ट भयो।
दृश्य नम्बर 2, धावन मार्गको 02 कोटेश्वर तर्फबाट टेक अफ लिएको जहाज दुर्घटनामा परे लगत्तै अग्नि नियन्त्रण र खोज तथा उद्धारका लागि विमानस्थलबाट धावा धावा दमकल, एम्बुलेन्स र सुरक्षाकर्मीको टोली दुर्घटनास्थल पुग्यो। तर दुर्घटनामा परेर जमिनमा झरेको विमान यस्तो ठाउँमा गएर जोतिन्छ कि दमकल र उद्धारमा खटिएका सुरक्षाकर्मीले सहजै नजिकबाट पानीको फोहरा हान्न सक्दैनन्। सौर्य एयरको जहाज दुर्घटनापछि काँडाघारीतर्फको बस्ती नजिकैको खाली जमिनमा पुगेर खाल्डोमा झरेको थियो। दृश्य नम्बर 3, विमानस्थल परिसरमै जहाज दुर्घटनामा परेकाले तत्काल उद्धारको काम हुन्छ। विमान भुइँमा बजारिएको 4 मिनटपछि प्रहरीले खबर पाएको थियो। सेना, प्रहरी र विमानस्थलका कर्मचारी उति नै बेला उद्धारमा जुट्छन्। धावन मार्गको छेउमै दुर्घटना भएपछि बाहिरबाट आउँदै गरेका जहाजलाई अन्यत्र डाइभर्ट गराएर पुरापुर संयन्त्र उद्धारमा खटिन्छन्। जहाजमा दन्किएको आगो निभाउने र यात्रुको खोजी गर्दा 18 जनाको शव फेला पर्छ। दृश्य नम्बर 4, दुर्घटनाग्रस्त सौर्य एयरको जहाज सुरुमा विमानस्थलको रनवेबाट पूर्वतर्फको घाँसे मैदानमा बजारियो। त्यहाँबाट करिब 200 मिटर घिस्रिएको जहाज ट्याक्सी स्ट्यान्ड पार गरेपछि उछिटिएर एयर डाइनेस्टीको हेलिकप्टर ह्याङ्गरमा ठोकिन पुग्यो। त्यस क्रममा ह्याङ्गरमा कन्टेनरलाई घिसार्दै लियो। घाँसे जमिनमा चिप्लिएर अगाडि बढ्दा डाँडामा रहेको टिनको टहराको जस्ता पाटा समेत तानेको देखिन्छ। विमान तल खाल्डोमा झर्दा माथि डिलमा भएको टिनको टहरा पूर्ण रूपमा भत्किएको छ। जमिनमा बजारिँदा जहाजका केही भाग चोइटिएको र टुटफुट भई यत्रतत्र छरिएको छ। अनियन्त्रित भएर पूर्व उत्तरतर्फको भागमा बजारिएको विमान घिस्रँदै गरेको अवस्थामा कन्टेनरमा ठोकिएर दुई टुक्रा भई खाल्डोमा झरेको छ। दृश्य नम्बर 5, सौर्य एयरलाइन्सको जहाजमा चालक दलका सदस्य र एयरलाइन्सका गरी 19 जना सवार रहेको खुलेको छ, जसमा 18 जनाको निधन हुँदा क्याप्टेन मनिष रत्न शाक्य भने भाग्यले बाँचेका छन्। उनले नै विमान उडाएका थिए। शाक्यको दुर्घटनामा परेको 19 मिनटमा उद्धार गरिएको थियो। प्रत्यक्षदर्शीका अनुसार पाइलट शाक्यले उद्धारकर्मीलाई विमानभित्रैबाट हात उठाएर आफूले घाइते अवस्था रहेको जनाउ दिएका थिए। पछि उनलाई सुरक्षाकर्मीले उद्धार गरी डिलमा निकालेर अस्पताल पुर्याएका थिए। दृश्य नम्बर 6, पाइलटलाई जीवितै उद्धार गरेर अस्पताल पठाउँदा अन्य यात्रुले भने आगोको मुस्लोसँगै दम तोडेका छन्। दुर्घटनाग्रस्त विमानबाट शव निकालेर सुरक्षाकर्मीहरूले भेला गर्दै पोस्टमार्टमका लागि टिचिङ अस्पताल पठाएका छन्। प्रहरीका अनुसार विमानमा 29 मिनटसम्म आगो लागेको थियो। 11:11मा खसेको विमानमा 11:40सम्म आगलागी भएको थियो। आगो नियन्त्रणमा लिन समय लाग्दा अन्यलाई बचाउन असम्भव भएको थियो। दृश्य नम्बर 7, विमान दुर्घटनापछि भने त्रिभुवन विमानस्थलमा भिआइपीको लस्कर लाग्यो। उद्धारमा खटिएका उद्धार टोलीहरू बाहेक घटनास्थलमा तत्काल भिआइपी जानुलाई सुरक्षाको दृष्टिकोणमा त्यति जायज मानिँदैन। सुरक्षामा खटिएका उद्धार टोलीलाई भिआइपीको आगमनले असर गर्ने हुँदा तत्काल भिआइपी दुर्घटनास्थलमा जाँदैनन्। तर विमान दुर्घटनापछि भने सुरुमै गृहमन्त्री रमेश लेखक र झन्डै 2 घण्टापछि प्रधानमन्त्री केपी शर्मा ओली विमानस्थल नै पुगेका छन्। एकाएक विमानस्थलभित्रै उडेको 20 सेकेन्डमै जहाज दुर्घटनामा परेर ठूलो जनधनको क्षति भएपछि प्रधानमन्त्री र गृहमन्त्री नै घटनास्थलमा पुगेका हुन्। गृहमन्त्रीले घटनाको विषयमा केही प्रतिक्रिया दिए पनि प्रधानमन्त्री भने सुरक्षाकर्मी र विमानस्थल संयन्त्रसँग ब्रिफिङ लिएर फर्किएका छन्। लगत्तै मन्त्री परिषद बैठक बोलाएर उनले छानबिन समिति बन्ने बताएका छन्।
यो प्रधानमन्त्री र गृहमन्त्री किन जाने?
उनीहरूको त झन् डिस्टर्बेन्स हुन्छ त्यो खोज उद्धार गर्ने मान्छेहरूको भन्ने।
दृश्य नम्बर 8, सौर्य एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव अहिले टिचिङ अस्पताल महाराजगञ्जमा राखिएको छ। आफन्त र परिवार मूर्छित अवस्थामा भाव विह्वल छन्। अस्पतालमै रुवावासी चलेको छ। मृतकको शव 72 घण्टाभित्र पोस्टमार्टम गरेर आफन्तलाई बुझाउने अस्पतालले तयारी गरेको छ। एउटै मृतकको पोस्टमार्टम गर्न 4 घण्टा लाग्ने बताइएको छ। दुर्घटनामा 17 जना नेपाली र एक विदेशी गरी 18 जनाले ज्यान गुमाएका छन्। त्यसमध्ये एकै परिवारका 3 जना छन्। सौर्य एयरलाइन्समा प्राविधिक रहेका मनुराज शर्मा, उनकी श्रीमती प्रिजा खतिवडा र छोरा अधिराज शर्मा गरी एउटै परिवारका 3 जनाले ज्यान गुमाएका हुन्। प्रिजा ऊर्जा मन्त्रालयमा कम्प्युटर अपरेटरका रूपमा कार्यरत थिइन्। उनीहरूसहित अमृतमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, अश्विन निरोला, सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकर, नवराज आले, राजाराम आचार्य, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न साई, को पाइलट सुशान्त कटवाल र यमनका नागरिक अरिफ रेदाको ज्यान गएको छ।